दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम शैक्षिक गन्तव्यमा हामी सुदूरपश्चिमका विभिन्न निजी तथा सरकारी विद्यालयहरूको व्यवस्थापनको पाटो अथवा त्यहाँको पठन पाठनको अवस्थाबारे हामी विभिन्न विद्यालयहरूमा गएर कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामी कृष्णपुर नगरपालिकामा रहेको विद्यार्थी र शिक्षकहरू अभिभावकहरूको सबैको रोजाइमा रहेको नवयुग माध्यमिक विद्यालयमा आएका छौँ। नवयुग माध्यमिक विद्यालय भन्ने बित्तिकै विगत 18 वर्षदेखि यस क्षेत्रमा शिक्षण क्षेत्रमा योगदान दिँदै आएको विद्यालय हो। विशेषतः यो वर्षको कक्षा 8 को नतिजामा कृष्णपुर नगरपालिकामा सबैभन्दा बढी अङ्क ल्याउने विद्यार्थी पनि यसै विद्यालयका हुन्। यो गर्दै गर्दा यहाँको स्थानीय सरकारले अझै पनि यस विद्यालयलाई पुरस्कार दिनुको साटो मूक दर्शक भनिरहेको छ। यो कुरा स्थानीय सरकारलाई हामी भन्न चाहन्छौँ। दर्शकबिन, नवयुग माध्यमिक विद्यालय भन्ने बित्तिकै सबैको रोजाइको विद्यालय मात्र नभएर यहाँ आउने विभिन्न गरिब जेहेन्दार विद्यार्थीहरूको पनि रोजाइको विद्यालय बनेको छ। यहाँको गुणस्तरको अवस्था, यहाँबाट उत्पादित भएका जनशक्तिहरू अहिले देशका विभिन्न ठाउँहरूमा विभिन्न तौर तब्काहरूमा काम गरिरहेका छन्। आउनुहोस्, यहाँका विद्यार्थीहरूसँग कुराकानी गरौँ, यहाँको व्यवस्थापनको पाटो कस्तो छ, यहाँको पठन पाठनको अवस्था के छ भनेर कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। दर्शकबिन, जीवन यात्रा हो, त्यही यात्रालाई सफल अनि फलदायी बनाउने सहयात्रा हो शिक्षा। मानिसको तेस्रो आँखा हो शिक्षा। हामी सुदूरपश्चिमका विभिन्न निजी तथा सरकारी विद्यालयका त्यहाँको व्यवस्थापनको पाटो र त्यहाँको शिक्षाको अवस्थाबारे विभिन्न विषय, समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामी कृष्णपुर नगरपालिकामा रहेको नवयुग माध्यमिक विद्यालयमा आएका छौँ। आउनुहोस्, यहाँको पठन पाठनको अवस्था र यहाँको व्यवस्थापनको पाटोबारे के छ हामी यहाँका शिक्षकहरूसँग विद्यार्थीहरूसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। यसै क्रममा हाम्रो बिचमा एकजना विद्यार्थी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार, तपाईँको नाम,
नमस्कार दर्शक, मेरो नाम समीर भट्ट हो।
कहाँ बस्नुहुन्छ समीर?
म कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकामा बसोबास गर्छु।
ए तपाईँ कति वर्ष भयो नवयुगमा पढ्न थाल्नु भएको?
म सानैदेखि नर्सरी कक्षादेखि नै पढेको हो।
ए नर्सरीदेखि पढ्नु भएको है। जस्तो नर्सरीदेखि अहिलेसम्म पढ्दै गर्दा घर परिवारबाट, छरछिमेकीहरूबाट, अब साथीभाइहरू तपाईँसँगै पढ्ने अन्य स्कुलहरूमा पनि गयो होला नि त बिचमै, तपाईँलाई जानु मन लागेन?
यहाँको गुणस्तरीय शिक्षाले मलाई लोभ्यायो।
ए यहाँ चाहिँ नवयुग माध्यमिक विद्यालयमा त्यस्तो के शिक्षा छ जस्तो लाग्छ तपाईँलाई?
यहाँ योग्य शिक्षकहरू रहेका छन्, अनुभवी शिक्षकहरू रहेका छन्। यहाँ अन्य धेरै सुविधाहरू पनि पाउन सकिन्छ। गरिब विद्यार्थीहरूलाई छात्रवृत्तिको समेत व्यवस्था गरिएको छ। यहाँ विद्यार्थीहरू सुविधा देखेर अन्य स्कुलमा जान्छन्, तर म गुणस्तरीय शिक्षा देखेर यस स्कुलमा, यस विद्यालयमा आएको हुँ।
ए तपाईँ कतिमा पढ्छु भन्नुभयो अहिले?
म 9 कक्षामा पढ्छु।
ए तपाईँ 9मा पढ्नुहुन्छ है। अब पढेर के बन्ने सोच राख्नु भएको छ?
म चाहिँ इन्जिनियर बन्ने सोच राखेको छु।
ए इन्जिनियर चाहिँ किन बन्ने?
इन्जिनियर चाहिँ आफ्नो लक्ष्य पुरा गर्नको लागि, मेरो सानैदेखिको लक्ष्य थियो इन्जिनियर बन्ने।
जस्तो कि समीरजी, तपाईँ नवयुगमा पढ्नुहुन्छ, यहाँका शिक्षकहरूको होइन, यहाँका जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरूको व्यवहार विद्यार्थीप्रतिको कस्तो पाउनुहुन्छ?
शिक्षकहरू धनी गरिब भनेर कसैलाई भेदभाव गर्दैनन्, जान्ने नजान्ने सम्पूर्ण विद्यार्थीलाई समान व्यवहार गर्छन्। सबै अनुभवी शिक्षकहरू रहेका छन्, सोही कारण सबै विद्यार्थीलाई समान व्यवहार गर्छन्।
ए जस्तो कि तपाईँ नर्सरीदेखि नै यहाँ पढ्नु भएको, सुरुमा नवयुग माध्यमिक विद्यालय तपाईँ नर्सरीमा पढ्दाखेरिको एलकेजी युकेजीमा पढ्दाखेरिको नवयुग माध्यमिक विद्यालय, अहिले 9 क्लासमा पढ्दै गर्दाको नवयुग माध्यमिक विद्यालयमा के फरक पाउनुहुन्छ?
धेरै परिवर्तन आयो। सुरुमा मैले जानेको इतिहासअनुसार यो विद्यालय 8वटा विद्यार्थीद्वारा सुरु गरिएको थियो। एउटा टिनको झुपडीबाट सुरु भएको विद्यालय आज यत्रो भवनसम्म पुगेको छ। आठवटा विद्यार्थीबाट सुरु भएको विद्यालय 700 विद्यार्थीसम्म पुगेको छ। धेरै परिवर्तन आए, सेवा सुविधा बढे, शिक्षाको गुणस्तर पनि बढ्दै गयो।
ए तपाईँ 9मा पढ्दाखेरि तपाईँसँग कतिजना विद्यार्थीहरूसँगै पढ्नुहुन्छ तपाईँहरू?
मसँग अन्य 30जना विद्यार्थीहरू पढ्दछन्।
तपाईँ नर्सरीमा हिजोका दिनमा पढ्दा याद छ तपाईँलाई कति विद्यार्थी हुनुहुन्थ्यो तपाईँहरू?
हजुर, त्यो त याद छैन।
धेरै सानो।
एलकेजी युकेजी 1 2 3 मा पढ्दै गर्दा कति विद्यार्थी हुन्थ्यो त्यति बेला?
हजुर, 20-25 जति होलान् जस्तो लागेको छ।
ए अब त्यसको अनुपातमा अहिले चाहिँ बढेको होला है?
अहिले त बढ्दैछन्, प्रत्येक साल बढ्दैछन्।
ए ए ए ए अनि यहाँ पढ्ने साथीभाइहरूबाट, विद्यार्थी साथीहरू होलान्, उहाँहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
सबै राम्रो व्यवहार गर्छन्, कुनै जाति साथीको आधारमा कसैलाई विभेद गरिँदैन, अन्तर्क्रिया राम्रो छ।
ए ए अब चाहिँ नवयुग माध्यमिक विद्यालयमा के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब चाहिँ अलि विषयहरू अझै थप भइदिएको भए, अप्सनल विषयहरू अनि अन्य प्राविधिक क्षेत्रतिर विकास भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लागेको छ।
ए जस्तो कति बजी लाग्छ तपाईँको क्लास बिहान?
बिहान 7 बजे, 7 बजीदेखि 12 बजेसम्म।
7 बजे। ए जस्तो 7 बजे त बिहान लाइन लाग्नुपर्छ होला, एसेम्ब्ली लाइनहरू हुन्छ होला होइन?
हजुर, एसेम्ब्ली हुन्छ।
त्यहाँ एसेम्ब्लीमा के के हुन्छ, त्यो क्रियाकलाप कस्तो कस्तो हुन्छ थोरै बताइदिनुहोस् न।
एसेम्ब्लीमा स्पिकरको माध्यमबाट गीतहरू बजाइन्छ, पिटीहरू गराइन्छ, विद्यार्थीको शारीरिक स्वास्थ्यको समेत ध्यान राखिन्छ।
ए
बिहान 20 मिनटको एसेम्ब्ली हुन्छ, त्यसमा पिटी गराइन्छ।
ए बिहान एसेम्ब्लीमा स्पिचहरू भन्न लाउने त्यस्तो हुन्छ?
हजुर, त्यो त रेगुलर हो।
ए
प्रत्येक कक्षाबाट एक दिन कुनै एक कक्षाबाट दुईजनाको पालो आउँछ।
ए तपाईँको पनि आएको होला नि?
हजुर, आया छ,
ए ए ए ठिक ठिक।
आएको छ।
तपाईँले एक विद्यार्थीले पालो कुर्न कति टाइम लाग्छ?
कति अब विद्यार्थी धेरै छन्, पालो त अब कुर्नुपर्छ, कहिले महिनैसम्म सबैको पालो आउँछ।
ए तपाईँ केही विषयमा स्पिच दिनु पऱ्यो भने कस्तो विषयमा चाहिँ स्पिच दिनु मनपर्छ तपाईँलाई चाहिँ?
म चाहिँ करप्सनको विषयमा, भ्रष्टाचार नेपालमा बढ्दै गएको छ, त्यसको विषयमा स्पिच दिन्छु।
ए ल अहिले सोच्नुहोस् कि तपाईँ लाइनमा हुनुहुन्छ अहिले, अहिले करप्सनको विषयमा बोल्नुपर्दा कसरी बोल्नुहुन्छ?
हजुर हजुर, नेपालमा बढ्दै गइरहेको छ, यसलाई सबै जनताले पैसाको लोभ लालचमा नआएर आफ्नो मतको सदुपयोग गर्दा मात्र देश बच्न सम्भव छ, नत्र भने देश त गरिबीको तर्फ जाँदै गइरहेछ। अन्य सबै देश प्रगतिशील भइरहेछन्, भारत प्रगति गर्दैछ, तर हाम्रो देशमा भ्रष्टाचार बढ्दै मात्र गइरहेछ।
ए
राजनीतिक अस्थिरता छ, कुनै कुनै पनि दलका नेताहरू टिक्न सकिरहेका छैनन्।
यसमा कसको कमजोरी हो जस्तो लाग्छ तपाईँलाई?
यसमा जनताकै कमजोरी हो।
किन?
कुनै पैसाको लोभमा आफ्नो मतको दुरुपयोग गर्नु भएन। कसैले 500 रुपियाँ दिइदियो आफ्नो मत त्यो पार्टीलाई दिने होइन, जो सही लाग्छ, जो राम्रो छ त्यसलाई नै दिनुपर्छ।
ए ए कुन सब्जेक्ट मनपर्छ तपाईँलाई चाहिँ?
जनताको गल्ती हो। मलाई चाहिँ म्याथ, साइन्स सबै सब्जेक्ट विशेष गरी।
ए हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकबिन, यतिखेर हामी नवयुग माध्यमिक विद्यालयमा आएका छौँ। हामी विभिन्न कक्षामा अध्ययनरत विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हाम्रो बिचमा एकजना छात्रा हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम एलिसा साउद।
एलिसा। तपाईँ कतिमा पढ्नुहुन्छ?
म अहिले 9मा पढिरहेको छु।
ए 9मा पढ्नुहुन्छ। कति बजी स्कुल आउनुहुन्छ?
हामीहरूको स्कुल चाहिँ 7 बजे स्टार्ट हुन्छ। बस चाहिँ 6:30 बजीतिर समथिङ त्यतिमा आउँछ।
कहाँ बस्नुहुन्छ तपाईँ?
म यता कृष्णपुर 4को त्यहाँ गुलरिया भन्ने ठाउँमा।
ए नवयुग स्कुल पढ्न थालेको कति वर्ष भयो तपाईँलाई?
म सानैदेखि यहीँ पढेको, युकेजीदेखि 2 क्लास त
ए नर्सरीदेखि यहीँ पढ्नु? ए न्युकेजी। ए सानैदेखि यहाँ पढ्नु भएको होइन? कस्तो लाग्यो त नवयुग स्कुल? यहाँबाट अरू ठाउँ पढ्न जाउँ जस्तो लाग्छ कि नै ठिक छ जतिसम्म यतै पढ्नुपर्छ जस्तो लाग्छ?
होइन, मलाई यहीँ ठिक लाग्छ।
ए
यहाँको पढाइप्रति लगाव, सरहरूको गुणस्तरीय शिक्षाको लाग्दा मलाई यतै राम्रो लाग्छ।
ए तपाईँलाई कुन सब्जेक्ट मनपर्छ नि एलिसा?
म्याथ र साइन्स
ए हो र, किन मनपर्छ म्याथ र साइन्स?
धेरै इन्ट्रेस्टिङ फ्याक्टहरू हुन्छन् त्यसमा, अलि तथ्य कुराहरू पुरै बुझ्न सकिन्छ, त्यही भएर
ए तथ्यगत कुराहरू हुन्छन् होइन?
म्याथको अनि यसै हिसाबहरू मनपर्छ सानैदेखि।
ए जस्तो तपाईँ 9मा पढ्नुहुन्छ, अहिले के ऐच्छिक सब्जेक्ट छान्नुपर्छ होला 9 10मा त?
हजुर हजुर, मैले अप्सनल म्याथ लगेको।
के पढ्दै हुनुहुन्छ तपाईँ? ए अप्सनल। कतिजना हुनुहुन्छ तपाईँहरू पढ्ने?
अप्सनल 10-15 एभरेजमा त्यति।
ए 10-15 जना हुनुहुन्छ तपाईँहरू।
हजुर।
हाम्रो बेला थियो नि अप्सनल म्याथ लिनेको रबाफै छुट्टै हुन्थ्यो कि एलिसा।
आजभोलि त
अनि किन पढ्नुपर्छ जस्तो लाग्यो, अन्य सब्जेक्टहरू किन नलग्नु भएको तपाईँले चाहिँ?
अब पछिको लागि भनेर हेरेको अप्सनल, पछि साइन्स लग्यो भने अप्सनल सजिलो हुन्छ, त्यही भएर पछिको विषयको लागि पछि राम्रो विषय लग्नु पऱ्यो भने अप्सनलबाट सजिलो हुन्छ भन्ने।
ए ए ए अनि जस्तो नवयुग स्कुलमा तपाईँ केमा आउनुहुन्छ, हिँडेर कि बसमा?
बसमा आउँछौँ।
बसमा आउनुहुन्छ है।
हजुर।
जस्तै स्कुलमा आउँदै गर्दा यहाँ चाहिँ के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ अब चाहिँ तपाईँले यहाँका अथवा पूर्वाधारहरूको के के सदुपयोग गर्नुहुन्छ तपाईँहरू?
यहाँ उस्तरी भन्नुपर्दा त अब केही छैन, त्यस्तै सबै चिज पुगेको जस्तो लाग्छ मलाई त। त्यही पनि अलि खेलकुदप्रति अलि लगाव गरेको भए अलि राम्रो लाग्थ्यो भयो।
ए ए ए ग्राउन्ड भएको भए।
हजुर।
ए अरू जस्तै?
अरू त त्यस्तै, अरू त सबै राम्रो छ। फेरि
ए तपाईँको यहाँ कम्प्युटर ल्याब पनि रहेछ, जानुहुन्छ कि नै?
जान्छौँ त्यहीँ।
ए सिक्नुहुन्छ?
हजुर।
ए सिकाउनुहुन्छ कि आफै सिक्ने?
सिकाउनुहुन्छ सरहरूले, सहयोग गर्नुहुन्छ, आफै पनि चलाउन सिकाउनुहुन्छ सरहरूले, त्यही हो।
ए ए के बन्ने सोच बनाइराख्नु भएको छ भविष्यमा?
मैले चाहिँ नर्सिङ पढ्ने भनेको छौँ, पछि डक्टर बन्ने।
ए ए ए नर्सिङ चाहिँ किन नि?
त्यही। अब यस्तो हेर्दाखेरि यता मेरो सानैदेखिको एम नै त्यही हो, अनि मैले त्यहीँ फोकस गरेँ, त्यतैतिर बढी लगाव गयो, त्यही भएर त्यही।
ए ए ए जस्तो कि तपाईँ छोरी मान्छे होइन, अहिले हुन त छोराछोरी समान हुन्, धेरै दृष्टिकोण चेन्ज भइसक्यो।
हजुर।
तपाईँ सानो छँदा गर्दाखेरि तपाईँको छरछिमेकमा पनि धेरै छोरीहरू तपाईँ जस्तै अहिले सरकारी स्कुलमा पढ्छन् होला होइन? तपाईँ बोर्डिङमा पढ्नुहुन्छ, घर परिवारहरूबाट छरछिमेकबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
हजुर। त्यस्तै अब छोरी छोराछोरी सबै आजभोलि त त्यस्तै पाइहाल्यो, छोराछोरी सबै समानै हुन् भन्ने भावना छ सबैको मनमा। पहिला चाहिँ थियो सायद भेदभाव त्यो थियो, आजभोलि चाहिँ सबै बोर्डिङमै हाल्ने गरेको छ सबैले।
ए तपाईँका साथीभाइहरू छरछिमेकीहरू कहाँ पढ्नुहुन्छ उहाँहरू?
उहाँहरू कोही सरकारीमा पढ्नुहुन्छ, कोही चाहिँ यतै आउनुभएको, बढी जस्तो यतै हुनुहुन्छ।
ए ए अन्तमा के भन्न चाहनुहुन्छ?
अब भन्नुपर्दा यस्तै छ हाम्रो स्कुल भयो, केही छैन।
ए हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, यतिखेर हामी नवयुग माध्यमिक विद्यालयमा छौँ, कृष्णपुरमा छौँ। यतिखेर हामी विभिन्न यहाँ अध्ययनरत विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हाम्रो बिचमा दुईजना विद्यार्थी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार।
नमस्ते।
नमस्कार, तपाईँको नाम?
नमस्ते।
मेरो नाम महेन्द्र धामी।
तपाईँको?
किस्मत थापा।
किस्मत, कहाँ बस्नुहुन्छ तपाईँ?
म यही कञ्चनपुर जिल्ला हो, कृष्णपुर नगरपालिका वडा नम्बर 4 स्कुल टोल।
ए तपाईँ कहाँ बस्नुहुन्छ?
म पनि कृष्णपुर नगरपालिका वडा नम्बर 4 को रातो पुल नजिकै।
ए कतिमा पढ्नुहुन्छ महेन्द्र?
म चाहिँ अहिले 10मा पढ्छु।
ए तपाईँ 10मा पढ्नु।
10मै।
साथी हो क्या दुई मिल्ने?
हजुर। अँ।
ए कति वर्ष भयो तपाईँ यहाँ पढ्न थाल्नु भएको?
मलाई यहाँ पढ्न थालेको त्यही 4 वर्ष भयो।
ए तपाईँलाई?
मेरो त धेरै भयो, त्यही 10-15।
तपाईँ नर्सरीदेखि पढ्न थाल्नु भएको?
नर्सरीदेखि नै।
ए ठिक ठिक। तपाईँ पहिले कहाँ पढ्नुहुन्थ्यो? 3 वर्ष 4 वर्ष भन्नुभयो है, त्योभन्दा पहिले कहाँ पढ्नुहुन्थ्यो तपाईँ?
त्योभन्दा अगाडि म सानो हुँदाखेरि चाहिँ काठमाडौँमा बसोबास गर्थेँ अनि वहीँ एउटा एन्जल्स बोर्डिङ नामक विद्यालय थियो, वहीँ पढेको।
ए ए
अनि केही छिनपछि हामीहरू यता धनगढीतिर बसोबास गर्न आयौँ। अनि यता हाम्रो नेपाल पुलिस स्कुल नामक विद्यालय छ, त्यहाँ पढेको कक्षा 6सम्म।
ए ए जस्तो तपाईँ यहाँ किन आउनुभयो खास पढ्न? अन्य स्कुलहरू पनि छन् नि त, यहाँ नै आउनुको कारण चाहिँ के हो नि तपाईँले?
यहाँ नबिकमा आउनुको कारण अब अरू घरको अलिकति यो विद्यालयमा अलिक पढाइको गुणस्तरमा राम्रो देखेर, अनि यहाँ सुविधा अनि चाहिँ कम्प्युटर ल्याब, लाइब्रेरी जस्ता कुराहरू पनि अलिकति सुविधापूर्ण भएकाले यो विद्यालयलाई चुज गरेको।
हो। ए ए ए ए तपाईँले चाहिँ भविष्यमा के बन्ने सोच बनाउनु भएको छ नि?
भविष्यमा डक्टर बन्ने सोच छ।
ए जस्तो तपाईँ अन्य विद्यालयहरूमा पनि पढेर आउनु भएको थियो, त्यहाँ विद्यालयको र यो विद्यालयमा के फरक पाउनुभयो?
अब अलि फरक त भइहाल्छ होइन। अब कुनै स्कुलमा प्रशासन धेरै टाइट हुन्छ, कुनै विद्यालयमा अनुशासन राम्रो हुन्छ, कुनै विद्यालयमा अलिक प्रशासन कमजोर, अनुशासन कम हुन्छ।
ए
अब त्यस्तै हुन्छ भनौँ।
यहाँको प्रशासनको अवस्था कस्तो पाउनुभयो?
यहाँको प्रशासनको अवस्था अलिकति ठिकै पाएँ होइन, अलि यहाँ अनुशासन पनि ठिकै छ, विद्यार्थीहरूले राम्रैसँग हेरिने गरिन्छ, पढाइ पनि राम्रो छ।
ए जस्तो तपाईँ चाहिँ नर्सरीदेखि यहीँ पढ्नु भएको, नर्सरी पढ्दाखेरिको नवयुग माध्यमिक विद्यालय होइन, अहिलेको विद्यालयमा के फरक पाउनुभयो नि?
धेरै फरक छ। पहिलातिर अब यति विकसित थिएन, अहिले धेरै विकसित छ। अब पहिलातिर सानो कक्षामा हुँदा यति अनुभव थिएन जति अहिले अब यति हो। अब पहिलातिर अनुभवी शिक्षक हुनुहुन्थेन, अहिले दक्ष र अनुभवी शिक्षकहरू हुनुहुन्छ। अब जो सहज सहज हुन्छ पढ्नमा। अनि यतातिर ल्याब त्यो व्यवस्था, खानेपानी सबको व्यवस्था छ, त्यसैले।
ए कम्प्युटर चलाउनुहुन्छ तपाईँ?
चलाउँछु।
ए ल्याबमा जानुहुन्छ है?
जान्छु। अब यस्तो कहिलेकाहीँ लगिन्छ, गएर चलाउने हो।
ए अझ के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई खासै त त्यस्तो केही लाग्दैन। जति विद्यार्थीलाई चाहिने हो उति जति यहाँ उपयुक्त वातावरण सबै छ। अब खासै त्यस्तो त मलाई लाग्दैन।
ए तपाईँलाई चाहिँ के भइदिएको हुन्थ्यो जस्तो लाग्छ?
मलाई पनि त्यसै खासै केही भइदियो हुन्थ्यो जस्तो त लाग्दैन, तर विद्यालयमा अलिकति अलिक बढी सुविधा भयो भने, लाइब्रेरीमा पनि अलिक बढी पुस्तक भयो भने अनि विद्यार्थीहरूले अझै बढी केही सिक्थे कि भन्ने आश छ।
ए लाइब्रेरीमा पुस्तकहरू थप भइदिएको भए होइन? तपाईँलाई जस्तो कस्ता कस्ता खालका पुस्तकहरू पढ्न मन पराउनुहुन्छ?
मलाई चाहिँ ऐतिहासिक अनि मनोरञ्जनात्मक र अलिकति राजनीतिकका।
ए राजनीतिका कथाहरू, चुटकिलाहरू यस्तो टाइपको। तपाईँलाई चाहिँ?
मलाई त लाग्दैन खासै।
ए कुन सब्जेक्ट मनपर्छ तपाईँलाई?
मलाई अप्सनल म्याथ।
ए तपाईँलाई?
मलाई पनि अप्सनल म्याथ नै हो।
ए हो, स्पिच दिनुहुन्छ होला नि स्कुलमा त?
हजुर। दिन्छु।
ए बिहान एसेम्ब्ली लाइनमा दिनुहुन्छ?
हजुर।
ए तपाईँ पनि दिनुहुन्छ होला।
दिन्छु।
कुन टपिकमा दिनुहुन्छ प्राय?
म चाहिँ बढी दियो भने चाहिँ म ऐतिहासिक र राजनीतिकै विषयमा दिने गर्छु।
ए जस्तो तपाईँ
म खेलकुदको।
खेलकुद सम्बन्धी, जस्तो हाम्रो देशमा खेलकुदको लागि के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खेलकुदको लागि उपयुक्त यो स्टेडियमहरू, राम्रो कोच अनि अलि सुविधा, त्यति।
नवयुगमा खेलकुदको अवस्था कस्तो पाउनुहुन्छ?
खेलकुदको अवस्था ठिकै छ। विद्यार्थीले चाहे जति यहाँ सबै कुरा खेलकुदमा उपयुक्त छ। मलाई खासै त्यति लाग्दैन।
ए तपाईँलाई चाहिँ इतिहास मनपर्छ।
हजुर।
ए इतिहास चाहिँ किन मनपर्छ नि?
इतिहास भने अब हाम्रो देश पनि एउटा इतिहास, अलग्गै इतिहास अनि पहिचान साथ आएको हो। त्यही भएर यो नयाँ कुरा अनि पुराना कुरामा मलाई अलिकति धेरै मनपर्छ, त्यही भएर।
ए हस्, समय दिनु यसको लागि धन्यवाद तपाईँहरू दुवैजनालाई।
Thank you.
दर्शकबिन, यतिखेर हामी नवयुग माध्यमिक विद्यालयमा छौँ। हामीसँग दुईजना छात्र हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते।
नबिना थापा।
तपाईँको?
यमुना भट्ट।
ए मुना, कतिमा पढ्नुहुन्छ तपाईँ?
10 क्लासमा।
तपाईँ कतिमा?
10मा सँगै पढ्छौँ।
ए सँगै पढ्नुहुन्छ है? ए 10मा पढ्नुहुन्छ। कति बेला आउनुहुन्छ?
बिहान 7 बजे।
ए कति वर्ष भयो पढ्न थाल्नुभएको?
नर्सरीदेखि नै हो यता।
ए हो र। तपाईँ ए कहाँ बस्नुहुन्छ तपाईँ?
नर्सरीदेखि नै सँगै। कृष्णपुर नगरपालिका वार्ड नम्बर 4
ए 4मा बस्नुहुन्छ। तपाईँ
कृष्णपुर नगरपालिका वडा नम्बर 4 मै।
सँगै हो घर?
नाइ होइन।
छिमेकी? ए जस्तो कि स्टुडेन्ट लाइफ भनेको के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ? विद्यार्थी जीवन छ नि, स्पिच दिनुहुन्छ होला नि, दिनुहुन्छ किन बिहान?
दिन्छौँ।
हो, यो विद्यार्थी जीवन भनेको के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब 10मा पढ्नुहुन्छ, कसरी यसलाई डिस्क्राइब गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ?
अब विद्यार्थी जीवन भने शिक्षामै हुन्छ। उहाँलाई सोध्नु न हल्का।
तपाईँलाई जति थाहा छ तपाईँ भन्नु, अनि उहाँलाई सोध्छु हामी।
फर्स्ट उहाँलाई सोध्नु न।
ल, के हो विद्यार्थी जीवन भनेको जस्तो लाग्छ तपाईँलाई?
आजको विद्यार्थी अब भोलिको देशको कर्णधार हुन्। विद्यार्थीले राम्रोसँग पढ्यो भने भोलि देश शिक्षित हुनेछ, देशमा केही विकास हुनेछ, त्यही लाग्छ। विद्यार्थी जीवन हामीले राम्रोसँग पढ्यो भने भोलि हाम्रो देशमा अगाडि बढ्नेछ, हामीले शिक्षा पायौँ भने।
ए ल ल बोल उता क्यामेरामा ल, ल सुरुबाट भन ल यही कुरा।
सुरुबाट विद्यार्थी जीवन भनेको भोलिको कर्णधार हुन। आजका विद्यार्थीहरूले राम्रोसँग शिक्षा, गुणस्तरीय शिक्षा र राम्रो स्वास्थ्य सेवा केही पनि नपायो भने भोलि विद्यार्थीहरूले केही पनि गर्न सक्दैनन्। त्यसैले विद्यार्थी जीवन इम्पोर्टेन्ट छ।
ए, कति वर्ष भयो तपाईँ पढ्न थाल्नुभएको यहाँ?
13 नर्सरीदेखि।
ए हो र? तपाईँलाई
मेरो पनि नर्सरीदेखि नै हो।
नर्सरीदेखि। अरू स्कुलमा किन पढ्नु भएन, किन यहाँ पढ्नु भएको नि?
अब अरू स्कुलमा, हाम्रै स्कुलमा सुविधा छ धेरै, पढाइमा पनि राम्रै छ, खेलकुदमा पनि राम्रै छ, त्यही भएर आफ्नै स्कुल राम्रो लाग्छ।
ए, के बन्ने सोच बनाइराख्नु भएको छ तपाईँले?
अब मेरो ब्याङ्क म्यानेजर।
ए, तपाईँले?
आर्मी।
आर्मी हो? खेलकुद गर्नुहुन्छ कि या दौड्नुहुन्छ? ए, बिहान बिहानै
मर्निङ वाक गर्छु।
हो र? ए, यो ब्याङ्किङ सेक्टर चाहिँ किन रोज्नु भयो तपाईँले?
अब मलाई एम, मेरो बच्चादेखिको एम नै त्यही थियो, ब्याङ्किङ रोज्ने, अनि त्यसै।
ए, तपाईँले चाहिँ किन?
मैले मेरो मम्मीको सपना नै मलाई आर्मी बनाउने थियो, अनि मेरो पनि सपना आर्मी बनाएर देशको सिमानाहरूको सुरक्षा गर्ने छ, देशको मिचिएको सिमाना वापस ल्याउने, यति नै हो।
को को हुनुहुन्छ तपाईँको घर?
मम्मी, ड्याडी, अङ्कल, भाइ बहिनी, बजै।
तपाईँको सेम हो?
मेरो पनि त्यही हो सबै।
ए, अनि जस्तो कि तपाईँहरू चाहिँ अहिले पढिराख्नु भएको छ, आफ्नो लक्ष्य पुरा गर्नको लागि घर परिवारबाट कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
अब घरबाट त सबैले सपोर्ट दिइरहन्छन्, यस्तो गर उस्तो गर, तैँले भनेको केही पनि मान्ने छैन नै मान्छौ भने त्यसै।
अपुग हुने छैन। ए, तपाईँको?
मेरो पनि त्यही हो, छोरी घरको जेठो छोरी नभए पनि कान्छी छोरी राम्रोसँग पढ, हाम्रो भविष्य तेरै हातमा छ, छोराछोरी केही विभेद गर्दैनन्, राम्रोसँग सानैदेखि छरछिमेकमा त सरकारी स्कुल पढाउँछन्। मेरो मम्मीले नै मेरो भविष्य राम्रो होस् भनेर बोर्डिङ स्कुल पढाउनु भएको छ राम्रो शिक्षाको लागि, अनि त्यही भएर सपोर्टिभ छ।
तपाईँ घरको तपाईँ मात्रै हो कि अरू पनि पढ्नुहुन्छ यहाँ?
यहाँ सबै भाइ फ्यामिली सब भाइ बहिनी।
ए, तपाईँको सेम हो है?
सेम हो।
ए, अन्तमा के भन्न चाहनुहुन्छ, नवयुग स्कुलमा के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यस्तो केही छैन, सबै चिज पुगेकै छ, खेलकुदमा पनि राम्रै छ, पढाइमा नि राम्रै छ, त्यस्तो केही भन्न चाहन्न।
जस्तो तपाईँलाई के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
यहाँ त्यस्तो हल्का खेल्ने ग्राउन्डहरू हल्का सानो छ हामीहरूलाई यताउति। यहाँ भलिबल हामी कबड्डी सबड्डी खेल्दाखेरि हामीलाई सानो ग्राउन्ड भएको छ, हल्का ठुलो भइदिएपछि भए राम्रो लाग्थ्यो।
समय दिनुभयो तपाईँहरूलाई धन्यवाद यसको लागि।
Thank you.
Thank you so much.
दर्शकबिन, यतिखेर भने हाम्रो बिचमा हुनुहुन्छ नवयुग माध्यमिक विद्यालयका प्रिन्सिपल खेमराज भट्ट हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छ, आराम छ एकदम
कसरी बितिरहेको छ यहाँको दिनचर्या पछिल्लो समय?
ठिकै छ। नानी बाबुहरूसँग पढायो हैन, घरमा बस्यो, नानी बाबुहरूसँग रमायो, लगभग शैक्षिक जीवनमै जीवन बितिरहेछ।
जस्तो सर, नवयुग माध्यमिक विद्यालयको हकमा कुरा गर्ने भने विक्रमसम्म 2063 सालमा स्थापना भएर अहिलेसम्म पुग्दै गर्दा यसका पछाडि विभिन्न उतार चढावहरू, विभिन्न उकाली ओह्राली पार गर्दै गर्दा दुःख सुखहरू, विभिन्न पिररोदनहरू होलान् आफ्नै किसिमका। ती दिनहरूलाई सम्झनु पर्दा, हिजोका विगतका ती पलहरूलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
नवयुग माध्यमिक विद्यालय 2063 साल माघ 21 गतेका दिनमा यस क्षेत्रका बुद्धिजीवीहरूको पहलमा विधिवत रूपमा स्थापना भएको एउटा शैक्षिक संस्था हो। सुरुमा यस शैक्षिक संस्थामा 118वटा विद्यार्थी भाइबहिनीहरू भर्ना भएका थिए। ती भाइबहिनीहरूलाई हामीले एउटा सानो विद्यालयबाट सुरु गरेको विद्यालय अहिले कक्षा 12 सम्म सञ्चालित छ। यहाँ थुप्रै नानी बाबुहरू, विभिन्न आय स्तर भएका बाबुहरू, नानी बाबुहरू पढ्न आउँछन्। अहिले कक्षा 10 सम्ममा 571वटा विद्यार्थीहरू अध्ययनरत छन् भने कक्षा 11-12 मा 124 जना विद्यार्थीहरू अध्ययनरत छन्। 24 जना शिक्षक कर्मचारीहरूको स्टाफ छ भने अहिले विद्यालय लगभग पूर्ण रूपमा सम्पन्न अवस्थामा छ। सुरु सुरुमा विद्यालयमा आर्थिक, भौतिक, शैक्षिक विभिन्न किसिमका अप्ठ्याराहरू थिए। ती चरणहरूलाई हामीले पार गर्दै जाँदा देशमा पनि द्वन्द्वकालीन अवस्था, द्वन्द्वकालीन अवस्थामा पनि विद्यालय सञ्चालन गर्नु एउटा जटिल कार्य थियो। हामीले त्यसलाई सहज रूपमा निहाल्दै विद्यालय अहिलेको अवस्थामा आइपुगेको।
जस्तो कि सर, प्राय हामी बोर्डिङ स्कुलतिर कुराकानी गर्दै जाँदा बोर्डिङ स्कुलमा शिक्षकहरूलाई मेसिनरीको रूपमा प्रयोग गरिन्छ, तर उनीहरूको पारिश्रमिक एकदमै न्यून हुन्छ भन्ने प्राय गुनासो आउँछ। नवयुग माध्यमिक विद्यालयको हकमा चाहिँ यो जनशक्ति व्यवस्थापनको अवस्था कस्तो छ सर?
तपाईँले भन्नुभएको कुरा एकदमै सही छ, किनकि सामुदायिक विद्यालयको तुलनामा संस्थागत विद्यालयमा नेपाल सरकारको कुनै पनि लगानी छैन। विद्यार्थी नानी वा बाबुहरूबाट लिएको शुल्कलाई विद्यालयको खर्च, यातायात खर्च लगायत अन्य सम्पूर्ण खर्चहरूमा बेहोर्नुपर्ने र त्यसको 60% शिक्षक कर्मचारीहरूलाई खर्च गर्नुपर्ने व्यवस्था छ। नवयुग माध्यमिक विद्यालयमा पनि त्यो समस्या छ, तैपनि हामीले सकेसम्म यस संस्थामा कार्य गर्ने सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई सकेसम्म अधिकतम स्यालेरी खुवाउने प्रयास गरेका छौँ।
जस्तो कि सर, हामी विद्यार्थीहरूसँग कुराकानी गर्छौँ, जब उनीहरू 2-3 क्लासमा पढ्नुहुन्छ, 5-6 क्लासमा पढ्नुहुन्छ, 6-7 क्लासमा पढ्नुहुन्छ, तपाईँ भविष्यमा के बन्नुहुन्छ भनेर सोच्यो भने त्यही इन्जिनियर, पाइलट, डक्टर समथिङ कोही बङ्किङतिर जान्छु भन्नुहुन्छ, उहाँहरू भन्नुहुन्छ। तिनै विद्यार्थीलाई जब 12 पास गर्दै गर्दा, जब ब्याचलर सिद्ध्याउँदै गर्दा सोध्यो भने अब तपाईँ के गर्नुहुन्छ भन्यो भने अब त देशमा भविष्य छैन, विदेश जानुपर्छ भन्नुहुन्छ। अहिले पनि यी अन्तर्राष्ट्रिय विमानस्थलहरूमा हेर्ने हो भने थुप्रै विद्यार्थी, देशका थुप्रै विभिन्न खालका जनशक्तिहरू विदेशी रहेका छन्। अब कुनै दिन एउटा यस्तो अवस्था नआउला भन्न सकिँदैन, दक्ष जनशक्ति नेपालमा कम र नेपाली दक्ष जनशक्ति विदेशमा बढी देखिने अवस्था पनि आउन सक्ला। यसको पछाडि देशको यो समग्र शिक्षा प्रणाली व्यावसायिक नहुनुको कारण त्यो पनि हो कि, अथवा के भइदिएको भए चाहिँ यी जति पनि विद्यालयबाट जति पनि शैक्षिक जनशक्ति छ उनीहरूलाई देशमै रोक्न सकिन्थ्यो, के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? किनभने यहाँले त विगत लामो समयदेखि शिक्षा क्षेत्रमा रहेर नजिक निहालेर काम गरिराख्नु भएको छ, यहाँको सुझाव?
अहिलेको शिक्षा प्रणाली तपाईँले भने जस्तै साना साना बाबुहरू पढ्दै जाँदाखेरि एउटा ठुलै लक्ष्य लिएका छन् र माथिल्लो लेभलमा पुग्दै गर्दा देशमा रोजगारीको अवस्था नभएको र उनीहरूले चाहे अनुरूपको रोजगारी व्यवस्था पाउन नसक्दाखेरि नानी बाबुहरूले विदेश भौतारिनुपर्ने अवस्था छ। राज्यको यो एउटा ठुलो समस्या हो। राज्यले रोजगारीका लागि एउटा कुनै दीर्घकालीन नीति बनाउनु पर्दछ। कल कारखाना, उद्योग, सङ्घ संस्थाहरू स्थापना गरी स्वदेशमै रोजगारीको अवसर गर्ने वातावरण सिर्जना गर्नुपर्दछ। त्यसका लागि विभिन्न सहकारी मार्फत, शैक्षिक संस्थाहरू मार्फत, उद्योगपतिहरू मार्फत यो राज्यलाई एउटा व्यवस्थित राज्यको रूपमा विकास गरी यहाँका जनशक्तिहरूलाई सकेसम्म देशमै सेवा गर्ने वातावरण मिलाउनु पर्दछ। त्यसका लागि अब एउटा कुनै शैक्षिक संस्थाले गर्न नसक्ने हो, त्यो एउटा सिङ्गो राष्ट्रले गर्ने कुरो हो। राज्य सञ्चालन गर्ने हाम्रा सरकार सञ्चालन गर्ने हाम्रा नेताहरूले भनौँ त्यसतर्फ ध्यान दिनुपर्ने जरुरी देखिन्छ।
जस्तो कि सर, नवयुग माध्यमिक विद्यालयमा पढेका विद्यार्थीहरूले नगरपालिकामै यो वर्षको सबैभन्दा उत्कृष्ट नम्बर ल्याउनु भयो दुईजनाले भन्ने कुराकानी पनि गऱ्यौँ हामीले। यो गर्दै गर्दा यहाँका उत्कृष्ट विद्यालयहरूलाई यहाँको स्थानीय सरकारले सम्मान गर्ने अथवा केही कुराहरू, आधारभूत आवश्यकताहरू केही कुरा अपुग छ भने तपाईँहरूलाई चाहिँ प्रदान गर्ने त्यस्तो केही पाउनुभएको छ या के अपेक्षा गर्नुहुन्छ यहाँको स्थानीय सरकारप्रति?
स्थानीय सरकारले वास्तविक रूपमा जेहेन्दार विद्यार्थीहरूका लागि एउटा छुट्टै किसिमको कोष खडा गरी वा नगरपालिकाबाट भाइ बहिनीहरूलाई प्रोत्साहन स्वरूप केही न केही पुरस्कार दिनुपर्ने हो वास्तविक रूपमा। तर अहिलेसम्म मेरो जानकारीमा आएअनुसार त्यस्तो कुनै कुरा सुनेको छैन। हुन त बाहिरी हो हल्ला सुनेअनुसार सामुदायिक र संस्थागत विद्यालयमा उत्कृष्ट नतिजा ल्याउने विद्यालयलाई 50-50 हजार रुपियाँ पुरस्कार दिने भन्ने नगरपालिकामा निर्णय भएको छ।
तर त्यो पुरस्कार अहिलेसम्म कुनै विद्यालय वा विद्यार्थीलाई दिएको छैन। त्यसैले वास्तविक रूपमा विद्यार्थीहरूको मिहिनेत अनुसार उनीहरूलाई उचित पुरस्कारको व्यवस्था गर्नुपर्ने हो।
जस्तो सर, अन्तमा नवयुग माध्यमिक विद्यालयमा पढ्न आउने प्राय मध्यमवर्गीय, निम्नवर्गीय सबै खालका घर परिवारका बालबालिकाहरू यहाँ पढ्न आउँछन्। सबैले पढ्न पाउने गरी नवयुग माध्यमिक विद्यालयलाई कसरी बनाउन सकिन्छ भनेर के योजना बनाउनु भएको छ, अथवा यहाँबाट उत्पादित भएका जनशक्तिहरू अहिले कुन कुन क्षेत्रमा छन्, यसको गुणस्तरीयताबारे के भन्न चाहनुहुन्छ अन्तिममा?
हामीले ग्रामीण क्षेत्रमा विद्यालय सञ्चालन गरेका हुनाले हामीले यस क्षेत्रका टुहुरा बालबालिका अर्थात् आमा बुवा नभएका बालबालिकाहरूलाई पूर्ण रूपमा छात्रवृत्ति दिएर पढाउने गरेका छौँ। हाम्रो नजिकमा मुक्त कमैयाको बस्ती छ। मुक्त कमैयाहरूलाई, दलितहरूलाई र आदिवासी वर्गका व्यक्तिहरूलाई वा आर्थिक रूपले पिछडा वर्गहरूलाई हामीले 25% 50% सम्म शुल्क मिना गर्ने गरेका छौँ। यसका अतिरिक्त हामीले पढाउँदै गरेका भाइबहिनीहरू अहिले हेर्ने हो भने वास्तविक रूपमा कैयौँ भाइबहिनीहरू हाम्रो देशको उच्च ओहदामा इन्जिनियरहरू पढिरहेका छन्, डाक्टरहरू पढिरहेका छन्, प्रोफेसरहरू पनि छन्, होइन। कैयौँ भाइबहिनीहरू देशका उच्च ठाउँहरूमा जापानमा चाहिँ उच्च शिक्षा अध्ययनका लागि छन्, अमेरिकामा उच्च शिक्षा अध्ययनका लागि गएका छन् भने थुप्रै भाइबहिनीहरू हाम्रो यहीँ पनि स्वदेशमै पनि चाहिँ उच्च संस्थाहरूमा पढिरहेका छन्, रोजगारीका अवसरहरू रोजगारी गरिरहेका देखिन्छन्। अहिले ती रोजगारी गर्ने वा उच्च शिक्षामा पढेका हामीले सानै बालबालिकादेखि अध्ययन गरेका बालबालिकाहरूको उच्च प्रगति देख्दा आफूलाई खुसी लाग्छ।
समय दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद सर, तपाईँले टाइम दिनुभयो, हाम्रो विद्यालयमा आएर हामीलाई हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, कार्यक्रम शैक्षिक गन्तव्य समयद्वारा हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। म कार्यक्रम प्रस्तोता प्रेम बोगटी अनि क्यामेरामा देवेन्द्र पाण्डेका साथ बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।